Welcome to my next vlog होइन। हामी आज चाहिँ गएर चाहिँ सुस्ता जाँदैछौँ। सुस्ता होइन, त्रिवेणी सुस्ता विशाल तिवारीको घरमा खाना खाने गरेर हामी यता बुटोलतिर पानी परिरहेको थियो, यता जाँदैछौँ। हामी चारजना जाने कुरा थियो। उत्तम नेउपाने उर्फले चाहिँ धोका दिए है। यो हाम्रो गोकुल भाइ अनि हाम्रो निम दाई अनि म भएर चाहिँ हामी एउटा चाहिँ पल्सर, एउटा चाहिँ सुपरमा जाँदैछु म, सुपर डुपर भन्दै।
अब
सुपर स्प्लेन्डर।
विशालले चारजनालाई खाना पकाउने कुरा थियो, अब तिनजनालाई बनाउन भन्ने कुरा भएको हो। के भइरहेको छ दाइ त्यो बारेमा के बुझ्नु भएको छ उतातिर?
यो च्यालेन्ज हुन्छ, यो एउटा च्यालेन्ज हुन्छ, किनभने चारजनाको खाना तिनजनाले तुरिन्छ कि तुरिँदैन।
यताले के बनाएको भन्ने कुरा चाहिँ परिरहेको छ, त्यसलाई काम लागिरहेको कि
यो खानाले पुग्छ, यो खाना आइटममा चाहिँ अब खानाले पुग्छ कि पुग्दैन भन्ने कुरा हुन्छ।
हो आइटममा थाहा हुन्छ त्यो आइटम।
खाना चारजनालाई बनाएको।
एकैजनाले एकजनाले हुनेले पुग्ने पनि हुन पायो खाना होइन। अब त्यस्तो छ। अब हामी जाँदैछौँ बाटो बाटोमा, हामी बिच बिचमा तपाईँहरूलाई भिडियो देखाउनेछौँ, गर्नेछौँ, देखाउँछु सुस्ता देखाउँछु तपाईँहरूलाई। सुस्ता विशाल राज तिवारीको घर, उहाँहरूको पनि उतै है फेरि होइन, उतै होइन
एसियाकै सबभन्दा लामो एसियाकै सबभन्दा लामो पुलमा भिजिट गर्दैछौँ।
स्याङ्जा
स्याउजा, उता स्याउजा दाइको स्याउजा।
स्याङ्जा स्याङ्जा स्याङ्जैबाट हो।
विशाल पनि आएको त स्याउजाबाटै हो, स्याउजाबाट हो। अब म फेरि अलिक मेरो बढी छ क्या स्याउजातिर मान्छेसितको, खै के भयो, ससुराली बनाउनु पर्ने हो उता, हेरौँ विचार गरौँ। अहिलेलाई चाहिँ हामी लाग्यौँ है त। ल ल है दाइ, अब लाग्यो अहिले। फाइनल्ली हामी यो कुन ठाउँ दाइ?
रूपन्देही चाहिँ रोहिणी गाउँपालिका,
रोहिणी गाउँ, रानी रोहणी के
रोहडी रोहडी
रोहणी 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 रोहिणी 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 हो कि रोहिणी के हो, त्यही गाउँपालिकामा छौँ हामी।
रोहिणी होइन, रोहिणी
यहाँ सुस्ता जाने क्रममा खाजा खाँदैछौँ, समोसा मटन खाँदैछौँ। हाम्रो उस्तादले लिएर
लिएर आइसक्नु भएको छ।
लिएर आइसक्नुभयो, लिएर गइसक्नुभयो। उता गोकुलले चाउमिन खाने, म
गड्यौला गड्यौला हान्ने गड्यौला बुगीम्यान।
गडेउला गडेउला हान्ने गइरहेको। हामी चाहिँ त्यही दैले रोइले ट्याक्क सादा
कस्तो छ त?
सादा लाइट खाने भनेर लागिरहेको छौँ।
एकदम लाइट।
अब होइन, अहिले म बाहिर देखाउँछु यो मिष्टान्न भण्डारमा छिरेर यो रोहिणी गाउँपालिका होइन, गाउँपालिका तिनमा ढकधै रूपन्देहीमा हामीले यहाँ खाजा खाएर निस्किसकेका छौँ सुस्तामा जाने आजलाई।
गाउँपालिका नागर मिष्टान्न भण्डार। अब खाइयो आजलाई चाहिँ, हाम्रो चाहिँ पुग्नु पऱ्यो अहिलेलाई।
अब हामी यहाँबाट निस्किँदैछौँ, यो चोकबाट चाहिँ हाम्रो निम दाई रेडी भइसक्नुभयो यहाँ। अनि सुपर डुपरको साथ रेडी अवस्थामा भएको अवस्थामा छौँ हामी।
डिस्टेन्स धेरै टाढा हुँदाखेरि हामी चाहिँ रेडी अवस्थामा भएको अवस्था।
यो चोकबाट अब फेरि यता दाइ
अनि यता सिधा
उता सिधै यो बाटो सिधै हो।
हामी सिधै हो, अझै सिधै हो। म यो ठाउँमा नयाँ हो, त्यही भएर म सबै अपडेट गराइदिन्छु है।
अबको लाइन परासी
अबको यो मेरो भ्लगको क्यामेरा मैले हाम्रो गोकुल भाइलाई सुम्पिँदैछु। यसले बिच बिचमा क्लिपहरू बनाउँदैछन्, देखाउँदैछन् ठाउँ ठाउँहरू टक्क है, बिच बिचमा देखाउने काम गर्छन्।
मैले बिचबिचमा देखाउने काम गर्छु।
बहुत राम्रो छ बिच बिचमा देखाउने। ल भाइको ल, हामी अब अन्ध भयो है त। ल
यो चाहिँ हाम्रो पुल बाटो अब जति गयो त्यति सानो हुने रहेछ भन्ने कुरो थाहा भयो। यो चाहिँ बाटो खतरा रहेछ, जति अगाडि बढिरहेको छ त्यति सानो भइसक्यो गइरहेछ। बाटो यसरी बन्दैछ, बन्दैछ, बाटो चलिरहेको काम चलिरहेको छ। यहाँभन्दा हामीलाई अरू के छ? सुपर स्प्लेन्डर र सुपर पल्सरमा हिँडेपछि बाटो बन्दै गरेको ठाउँमा आउँदैछौँ हामी। पुरा यसरी हल्लाइरहेछ कि, यसरी हल्लाइरहेछ कि बाटोले है गाइस, फेरि अरू केही होइन, फेरि अन्यथा नसोच्नु होला। कहाँसम्म छ यस्तो भन्ने कुरो थाहा छैन। ठिक छ, जाउँ अब, जहाँसम्म भए पनि पुग्न पर्यो। गन्तव्य स्थानमा पुग्नै पर्यो हामीलाई, नपुगिकन कामै छैन। खोलाले गर्दाखेरि यहाँ चाहिँ यस्तो बनाउन गइरहेको रहेछ। यहाँ चाहिँ माछा मारेको यसरी चाहिँ माछा मार्ने तरिकाहरू चाहिँ हेरेको थियो, गरिन्छ।
नराम्रो बाटो हिँडिरहेछौँ। यस्तो बाटो हिँड्नभन्दा बरु गाउँको बाटो नै ठिक छ।
हामी
बाटो यो बाटो कता जान्छ मलाई थाहा छैन यार।
जनकपुर आइयो है,
लगभग लगभग जनकपुर आइपुग्न आइपुग्न लागिरहेको छ।
जनकपुरतिर
7 किलोमिटर लेखेको छ त।
ड्राइभरहरूले खुट्टा उचालेर हिँडेछन्। साला म मेरो चाहिँ जुत्ताको सत्यानाश गर्दैछन्। रोकिने बित्तिकै गाइज मैले चाहिँ बदला लिन्छु।
बाटो ल्याङ्ग्री बाटो आइए। बाटो कहाँ हो कहाँ हो?
यो बाटो थाहा छैन कहाँ पुगिन्छ भन्ने कुरो। ठिक छ, हामी हिँड्दैछौँ। अब यहाँको बाटो अब हेरेर हिँडिरहेको छौँ।
चाक स्टाइल होइन, चाक लिएर आयो।
सागपात साग अलि अगाडि जानुहोस् त। साग दुखेर यसरी पाटिएर चाहिँ नि यसरी हिँडाल्नु भएको छ दाइले चाहिँ। हाम्रो पनि स्थिति त त्यस्तै छ, के गर्नु, उठ्न मिलेन। उठ्न मिलेको भए त अब त्यति गर्न पनि हुन्थ्यो, सकिएन त्यो गर्नलाई चाहिँ।
मुसेर जाने हो।
हजुर, उता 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 अलि अगाडि अलि अगाडि हो यहाँ।
तिम्रो त सुरुक्क पुसेको भइहाल्छ।
पुछेछ मलैसम्म हाने माथि
हामी चाहिँ अहिले यसरी आइएको छ यहाँ चाहिँ सर र यहाँ चाहिँ पुरा देख्न सक्नुहुन्छ मेरो पछाडिपट्टि कति के छ भन्ने कुरो।
पानी पऱ्यो, त्यही भएर पल्ट हाल्छु।
यो सब पुरा नेहेर हो। यहाँ चाहिँ हाम्रो सर दाईहरूले चाहिँ यसरी अनि उस गरिरहनु भएको छ।
हामी आउनु बाँकी
अब अहिले चाहिँ अब हामीले चाहिँ प्र्याङ्क हान्ने कोसिस गर्दैछौँ। कसलाई भन्दाखेरि विशाल भाइलाई।
Welcome back my vlog. भाइलाई फाइनल्ली भेटिसकेको छ हामीले।
हेलो गाइस,
त्यसपछि स्पेसल भाइ आज प्र्याङ्क गरियो दुइटैलाई होइन।
आज स्पोन्सर
प्र्याङ्क पछाडि हाम्रो कन्टिन्यू अब सुस्ता पुलमा जाने कुरा पनि चलिरहेछ। सुस्ता पुलमा जान्छौँ हामी। अहिले हामी विशाल घरमा छौँ। यहाँ खाना खाइसक्यो होइन, खाना खाएर बस्यौँ एकछिन। म भाइ आउनु ढिला गरेर एकछिन होइन।
हेर्नुहोस् न फुलबारीको बगैँचा कस्तो छ।
बगैँचा यस्तो राम्रो छ, केटोले दिनदिनै पूजा पाठ यताउति अनेक गरेर टक्क। आन्टी पनि जाँदै हुनुहुन्छ हामीसँग आन्टी होइन। आन्टी पनि ठक्क सुस्ता पुल हेर्ने रे। होइन केटाहरू कहाँ गए, निस्केनौ? विशालको यहाँ हरियाली चाहिँ मस्त हरियाली छ। ओहो अम्बा पाके रहेछ त यार,
ए ल ल भयो, त्यसो भए त उनले खाइसक्यो होला।
अम्बा रहेछ त। कसको यार त्यो अम्बा टिप्नु पर्ने केटा।
2:30 भइसक्यो। के लिएर आइदिने भन्नुहोस् न।
अम्बा अम्बा
ए ल ल हुन्छ।
ओहो कसलाई के लैदिनु पर्यो फोनमा, कसलाई के ल्याइदिनु पर्यो, कसले फोन गरेर भन्नु?
त्यो रुमको बगलवाला दिदीले चाहिँ फोन गरेर चाहिँ हामीले केही ल्याइदिनुहोस् भन्नुभएको छ। अब के ल्याइदिने थाहा छैन।
ए बगलवाला दिदीले चाहिँ केही ल्याइदिनु भन्ने कुरा आयो अरे। अब हामीले यहाँबाट लाने कि एउटा बेलौती पाकेको देखियो, अर्को गाँजाको रुखमा तल्लिन देखियो।
कोसेली अब यहाँ गेडागुडी रहेछ यहाँ चाहिँ।
यो लान सकिन्छ, यो लान सकिन्छ।
अब
यो हाम्रो विशेष उपहार हुनसक्छ दिदीको लागि।
उपहार हो।
के उपहार दिउँ म तिमीलाई?
पछाडि केराको घारी छ,
पछाडि केराको घारी छ, केराको घारी बेलौतीको।
अगाडि बेलायती केराको छ।
यो त डबल मिनिङ हुन्छ यार, यस्तो यो नभन यार, यो डबल मिनिङ हुन्छ यार। यो चाहिँ होइन छ, बेलौतीको पनि छ त्यहाँ होइन।
हेर्नु न, अनि त देखाउने नि हो कि त्यो बेलायती हो। उता पछाडि फेरि केराको घारी छ गरिदियो।
पछाडि केराको घारी छ, उतापट्टि छ। फेरि लाउरे दाईको सम्पत्ति बढी छन्, लामा लामा बढी फल्दैछन् है।
अब लामा लामा यहाँ फल्दैछन् फल्दैछन्।
Let's see, अब हामी फेरि यात्रामा हुन्छौँ, त्यसपछि फेरि हाम्रो भिडियो कम्प्लिट हुन्छ।
अब हामी सिधै भेट्नुहुन्छ सुस्ता पुलमा।
सबैभन्दा अगाडि चाहिँ हाम्रो विशाललाई प्र्याङ्क गरेको भिडियो आउँछ, त्यस पछाडि बल्ल यो मैले भ्लग हाल्छु, सुस्ताको भ्लग हाल्छु मेरो भाइसँग। यसैको लागि यो यहाँ आएको पनि, उहाँ पनि लड्डु खान नाच्ने पनि यहीसँग।
यसलाई नपठाउनुसम्म यो नाच्ने गाउने, काठमाडौँमा फेरि उफ्रिने, मान्छे पिट्ने, अनि मान्छे मान्छे पिट्ने।
तबसम्मको स्पोन्सर यिनी हो,
कार अस्ति नै गाडी गाडीमा
गाडीमा चाहिँ मजा आएको थियो जोस् बिहानमा।
तबसम्मको स्पोन्सर यिनी हो।
गाडीमा मजा आउँछ। त्यो हुन्छ होइन। स्पोन्सर भन्ने कुरा त भइरहेको छ दिने भन्ने कुरा ठिकै छ होइन, कहाँनिर को पर्छ भन्ने थाहा हुन्न।
आज चाहिँ म परिहाल्छु।
स्पोन्सरमा आज चाहिँ भाइ परिहाल्छ अरे ल अहिले पनि। ल भिडियो चाहिँ नि एकछिनपछि आउँछ बाँकी है त। गाइज अब हामी यहाँ गर्मी छ यार, गर्मी लास्टै छ। अहिले गोकुलमा एउटैमा भयौँ, सुपर डुपरमा छौँ हामी।
भर्खर खाना खाएर अब चाहिँ हामी चाहिँ आफ्नो डेस्टिनेसनतिर जाँदैछौँ,
यो त बन्द गर्नु पऱ्यो यार, यो सुस्तातिर जाँदैछौँ। यहाँनिर बाइक आयो। Hello hello guys,
Hello hello hello,
ल विशाल अनि आन्टी पनि आउनु भएको छ, आन्टी पनि हुनुहुन्छ हाम्रो सँगसँगै।
हेलो हेलो हेलो
अनि खै त अरू
मम्मीहरू, मम्मी छोरासँग आज बल्ल हिँड्नु अस्ति आउने आमा
खै के निम प्रसादजी खै त निमजी आउँदै हुनुहुन्छ।
आउँदै हुन्छ।
अनि हामी यहाँ घरबाट भर्खर हिँड्दैछौँ, घरबाट टक्क हिँडेर हामी
घडी लाउनु मैले
ल ल दाइहरू आयो, ल
सुस्ताको वेमा जाँदैछौँ। यहाँ ग्यादर यसो ल्याउनु पऱ्यो नि।
गर्नु।
त्यो अब हाम्रो सिद्धार्थ भाइ, त्यसपछि दाई निम दाई। ल हाम्रो यात्रा सुरु भयो है। ल है ल है ल है ल है ल ल
हामी सुस्ताको ट्र्याकमा
ल जाउँ जाउँ जाउँ, ल जाउँ।
सुस्तातिर जाउँ। ल ल खोज्नु पर्यो अब। यिनीहरूले नगर्दै मैले गर्ने कुरो भएन, म रोक्थेँ, मलाई गणेलाई नि रोकेँ। त्यही भएर अब गणेलाई भनेको नि तपाईँले नगर्दै कहाँ गर्छु, तपाईँले गर्दैन भन्थ्यो, यिनले गरिहाल्नु पऱ्यो भएन, छिटो खोज्नु पऱ्यो एउटा।
हामी चाहिँ अब सुस्तातिर लाग्दै बाटो देख्नुभएको छ, यहाँ बाटो कस्तो छ भनेर तपाईँले अन्दाजा लगाउन सक्नुहुन्छ।
गणेश त घर तिमीले गरेपछि गरिदिन्छ, बिहाको कुरा हुँदैछ हाम्रो। विशालको बिहाको कुरा।
हाम्रो चाहिँ दाइको चाहिँ नि बिहेको कुरो चल्दैछ यहाँ।
गर्ने अनि भोट चाहिँ सजिलो पनि भोट यहाँ।
हामी त हिलाबाट त जान्छ होइन कि,
बन्द भयो क्या,
हिलोबाट नजाने भनेको बन्द हुन्छ यार।
हिलो हामीसँग रिसाएको छ।
बाटो चिनेर होला नि त।
अगाडि अगाडि
एउटा मासु खाइन्छ आज, मासु त्यस्तो छ है। हाम्रो भाइ
यता चाहिँ हाम्रो अर्को राइडरहरू चाहिँ पुरा आइरहेछन् होइन, चिलपारामा दिइरहेको अवस्था दिइरहेछन् अब पुरा चाहिँ नि।
यताको कारिगर हो के, सुस्ताको कारिगर।
सुस्ताको कारिगर,
बाटो हेरेर तपाईँहरूले अन्दाजा लगाउन सक्नुहुन्छ बाटोको स्थिति कस्तो छ भनेर।
यो बाटोको स्थिति कस्तो छ भनेपछि सुस्ता हो
धेरै कठिनाइसँग हामी यहाँसम्म आइपुग्न सफल भएका छौँ।
यो सुस्ता हो जाने बाटोमा।
यो त्रिवेणी हो, अब हामी यो बाटो चाहिँ सुस्ता जाने।
यो त्रिवेणी हामी सुस्ता जाँदैछौँ, बाटो सुस्ता जस्तै छ।
ठाउँ पनि सुस्ता, नाउँ के अरे बाटो पनि सुस्ता, हिँडाइ पनि सुस्ता भइरहेछ।
चाक दुखेर गायक मर्नु भएको छ। अब के गर्ने, सिधै कुरा भन्नै पर्यो,
बिहानदेखि हिँडेको चाक पाटिएर हइरहन्छ।
हैरान छ, अन्यथा नलिकन अब हामीले त्यही दियो त्यही भने हो होइन।
यथार्थ कुरो यही हो।
यथार्थ कुरा इङ्ग्लिसमा हिप्स भन्छ होला, नेपालीमा त्यही हो होइन। हामी त्यस्तो नराम्रो केही बोलेको छैनौँ, तर एकदम दुखिरहेछ। फर्किने कसरी हो,
हाम्रो पीडा कसले बुझ्दिने?
कसले बुझिदिने होइन।
सिङ्गल हुनुको त पीडा पनि दुःख त अर्को ठाउँमा छ।
सिङ्गल पीडा अनि गाह्रो छ नि। तर हामी अरू राइडरहरूभन्दा अझै प्रो छौँ, किन भन्दा उनीहरू
कुरो छ। अरू राइडर भएको भए कति ठाउँमा गुल्ट्याउँथे, हामी चाहिँ नगुल्टिकन सही सलामत आइएछ।
कति ठाउँमा गुल्टाउने नगुल्टिकन सही सलामत आछौँ, अगाडि अगाडि छौँ, अरूभन्दा अगाडि पनि छौँ। हाम्रो सुपर डुपर गाडी हो,
सुपर गाडी हो।
भइहाल्यो। तर तिनीहरूले पोख्न पनि सक्दैन, के फरक पर्ने। इङ्ग्लिस घाँस त होइन, त्यसको नाम के छ, तर विकासी घाँस भनेर गएर लाउँछ। सबै यो घाँस जस्तो देखे पनि तर यो सबै उखु हो होइन। उखुले यता चिनी मिल छ, चिनी मिलमा चाहिँ जान्छ यो उखु। कहिलेकाहीँ काठमाडौँमा चाहिँ के अरे व्यापारीहरूले, किसानहरूले, उत्पादकहरूले बिचरा बजार पाएनन् भनेर आन्दोलनहरू गरेको सुनिन्छ। हो, यहीँबाट जाने तिनीहरू पनि 2-3 दिन लाएर हिँडेर यही उखुहरू बेचेर बजार भाउ नपाएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू यहाँबाट अलिकति गइरहेको देखिन्छ। ती घटनाहरू पनि हामी यहाँनिर समावेश गऱ्यौँ, किनकि समय सन्दर्भले ल्यायो।
भन्दा ठुलो भैँसीहरू पौडिरहेको देखिएको छ।
बाटो
यसरी चाहिँ
रहेछ यहाँ बेकरी रहेछ क्या,
चाहिँ हाम्रो त्रिवेणी नदी, त्रिवेणीको
गण्डक
गण्डकी भनौँ,
गण्डक भन्छ माथि आउँदा नारायणी भयो होइन।
तपाईँले देख्न सक्नुहुन्छ। नारायणी नदी चाहिँ यस्तो छ र हेर्न सक्नुहुन्छ। सर चाहिँ नि तपाईँहरूलाई चाहिँ अहिले चाहिँ नि योभन्दा ठुलो पनि अझै देखाउनेछौँ, देखाउने कोसिस गर्छौँ हामीले, सक्दो प्रयास गर्छौँ हामीले। बाटो हेर्न सक्नुहुन्छ कस्तो छ, कस्तो ठाउँमा आइएको छ। ल हेर्नुहोस्, यति मजाको छ, यति ठुलो छ कि, यति ठुलो छ कि जति हेऱ्यो उति हेरिरहँ जस्तो लाग्ने।
त्यो पुल कहाँ
त्यो त्रिवेणीको पुल अनि त्यो ड्याम पनि त्यो हो के हो होला, त्यो पानी बाँधे जस्तो छ क्या त्यहाँ।
बाटो निर्माण कार्य
बाटो चाहिँ यता चाहिँ बन्दै रहेछ, ठिक छ, डेभलप भइरहेछ।
सुस्ता जाने बाटो बाटो त यहाँ होइन
खतरा यस्तो बाटोमा त ध्यान पुगेन त।
केटी केटीमा बर्बाद हुन्छ फेरि बाटो।
देख्न सक्नुहुन्छ गाइस तपाईँहरूले चाहिँ।
यस्तो छ डेन्जर बाटो है, फुटक्कै फड्काइदिन्छ क्या, बाइकै फड्काइदिन्छ क्या।
गाइस फाइनली हामी सुस्ता पुलमा आउन भ्याइसकेका छौँ। ल हेर्न सक्नुहुन्छ, यो नै हो एसियाको सबैभन्दा लामो झलुङ्गे पुल भनेर चिनिने नेपालमा मात्र छ यो पुल चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ। हामी चाहिँ आइसकेका छौँ, अब सुस्ता पुलमा आइसकेका छौँ।
नेपाल र भारतको एउटा बोर्डरको एरिया जहाँ सुस्ता खुल्ला सिमाना छ, त्यो ठाउँमा हामी आइसकेका छौँ। एसियाकै सबैभन्दा लामो झोलुङ्गे पुल भनेर यो ठिक परिचित ठाउँ सुस्ताको पुलनिर हामी अब आउँदैछौँ। यहाँ पछाडि साथीहरू पनि आउँदै हुनुहुन्छ। बाटो तलबाट पक्कै होइन, यतैबाट हो मेरो विचारमा, तर तल हो कि जस्तो पनि माने मैले।
तलै हो कि
त्यही भएर यसो विचार गर्दा बाटो तल जस्तो लाग्यो।
बाटो तल
पुलमा जाने बाटो उहाँ तलबाट पनि झर्न मिल्छ होला, त्यहाँ यसो झारे जस्तो देखेँ। झार्नु हामीले
झर्नुपर्छ।
पर्दैन पर्दैन।
ल हेर्नुहोस् गाइस, बाटो चाहिँ यस्तो छ।
हेर्नु हामी यस्तो बाटो पनि झर्छौँ, हामी यस्तो बाटो झर्छौँ हामी पनि।
हेर्न सक्नुहुन्छ बाटो कस्तो बाटो लिएर हिँडेका छौँ हामी चाहिँ झरेर आइयो,
हामी त डाँडा काँडा झर्छौँ, विशालले मम्मीलाई झार्दाखेरि फेरि
अलिकति गाह्रो पनि हुन्छ। ठिक छ गाइस, ल फाइनली हामी चाहिँ आइपुगेका छौँ। बिहान हिँडेको, अब बल्ल स्टेसनमा आइसक्यो,
फाइनल्ली पुलमा आइसक्न लागेका छौँ।
आउन सफल।
हेर्नु
तपाईँहरूको लागि भनेर हामी चाहिँ चाक पट्याउँदै भए पनि
लास्टै ए यहाँ उता रहेछ पार्किङ सार्किङ के हो, पार्किङ के हो यहाँ?
यसरी आइयो।
पार्किङ यही जमा करके जाइए आराम से घूम के।
अरे उधर नहीं है क्या पार्किङ?
है लेकिन भीड़ है क्या ज्यादा वहाँ? भीड़ है उधर। ये जमा कर देंगे।
पार्किङ का कितना है?
अगाडि हो नि, अगाडि हिँड्नु, अगाडि हिँड्नु,
अरे यार 20 ले देखो अगाडि। यहाँ के वो लोकल लोग है, उसको पता है, हमको पता नहीं। फाइनली सुस्ताको चाहिँ यो पुल एसियाकै सबैभन्दा लामो।
अगाडि होला हामी।
हाँ पुलिस वाला है तो कोई बात नहीं यार, चलो कोई बात, हम भी पैसा कितना है?
पार्किङ गरिहाल्नु दाइ माथि।
फ्रीमा है?
पार्किङमा हालिदिनु है, माथि जान्न भाइ,
माथि जान्न,
लाइटको काम चलिरहेको छ कि माथि, माथि जान दिन्न।
म त माथि लाने हो, म लाने हो।
ए हालिदिनु, यो छाँसो यी राखेर हुन्छ।
यहाँ पार्किङको यसो ताना तान हुँदो रहेछ।
पारी पुग्दा त 1 घन्टा लाग्छ।
जम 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 जम। ल हामी चाहिँ अब पुलमा गाडी हिँडाल्न लागिरहेका छौँ।
लान दिन्न पनि भने खाने त खास कुरो के हो,
गणेश दाइले भन्नुभएको छ फेरि लैजाउँ के अरे
विशालले भने लैजाऊँ भन्छन्।
विशाल दाइले।
चाँडो बज्यो, लान पाइन्न, लान पाइन्न।
हजुर हामी सुस्ता सुस्ता। फोन उसमा थियो कि ब्यागमा थियो भन न। हो के गर्नु पर्यो भन। ए हो, ए ल ल ल ल, कति आएर रहेछ मैले सोधेर भन्छु है त त्यसो भए तिमीलाई। ल ल ल।
क्लिक गरेर त्यसलाई अर्को बनाउनु पऱ्यो।